नेताहरूको आफ्नै घरमा जेनजीहरू जन्मेका छन्, जेनजीहरू छन्, जेनजी सडकमा गइराखेको छ, उसको बाउलाई थाहा छैन। यस्तो किन भयो भन्दाखेरि चाहिँ जेनजी भनेको जे बिम्बमा जेनजी प्रयोग गरियो, यो चाहिँ आजको इन्टरनेटको दुनियाँमा, आजको आइटीको दुनियाँमा या विज्ञान प्रविधिको दुनियाँमा चाहिँ संसार एउटा गाउँ जस्तो भएको छ, भएको थियो। हामीले भन्दै आएका थियौँ कि संसार एउटा गाउँ जस्तो भएको छ र संसारका मान्छेहरूको एक अर्कासँग कनेक्टिभिटी छ र संसारभर यो लहर आएको छ। हो, लहर आइसकेपछि त्यो लहरलाई आफ्नो पक्षमा ल्याउन हरेकले मेहनत गर्छ, तर संसारभरिका युवाहरूको एउटा कनेक्टिभिटी छ। त्यसकारण कहिले बङ्गलादेशमा, कहिले श्रीलङ्कामा, कहिले चाहिँ इन्डोनेसियामा, कहिले अमेरिकामा, कहिले पेरिसमा, फ्रान्समा या कहिले नेपालमा उनीहरूको एउटा ट्रेन्ड चलेको छ। त्यो ट्रेन्डको अन्तर्य भनेको चाहिँ समाज, आजको समाजले, आजको पुँजीवादको चाहिँ यो क्रममा आएको पुँजीवादी समाजले चाहिँ युवाहरूको खास मुद्दालाई पक्रिन सक्यो कि सकेन त? मुख्य कुरा यहाँनिर छ। किनभने वर्ग जस्ताको तस्तै छ, शोषण जस्ताको तस्तै छ, विभेद जस्ताको तस्तै छ, अन्याय अत्याचार जस्ताको तस्तै छ। भनेपछि त्यो मध्ये कुन देशमा के के कारणले गर्दा विभेद भएको छ त, युवाहरू त त्यसमा सचेत हुने भए, होइन? हाम्रो देशमा आएर हेर्दाखेरि, अन्तको अहिले कुरा नगरौँ, हाम्रो देशमा आएर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि लगातार जो नेपो किड्स भन्ने जो आयो र जेनजीले नेपो किड्स भन्ने नारालाई जसरी अगाडि ल्यायो, त्यसले नेपालको दलाल पुँजीवादी सत्ता र यो सत्तामा हालीमुहाली गर्ने, मैले त के भन्ने गरेको छु त भन्दाखेरि ओलीको अहङ्कार, देउबाको दम्भ, होइन, र प्रचण्डको पोज, यो बिम्ब हो। यो मैले ऊ नेताहरूलाई भनेको होइन।